Guys, welcome to part 2।
ए अब सबै यस्तो बसेको नि
Guys, हामी पार्ट 1मा गएनौँ स्मारक। हामी मामा घरमा आयौँ, स्मारकको नजिकै थियो।
यस्तै राख्ला कपाल उता मात्रै आउँदैन त्यो कपाल कपाल
अनि मामा घरमा हामी नास्ता खाएर एकछिन रेस्ट गरेर अब जाने हो गाइज। अहिले म मामे घरमै हो,
कपाल पानी जाने पानी
अहिले मामा घरमा छु। मामा घर त्यस्तो छ
लाउनु पानी।
गाइज। हामी मामा घरभित्र गयो, हामी भित्र गयो, भित्र भित्र भित्र। हाम्रो मामा घरमा पसल छ यता, हेर्नु यस्तो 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 पसल छ। बाहिरतिरको सिन। ए
होस् होस्, पर्दैन पर्दैन, यसपालि भन भएन त मरौँ अब त्यस्तै हो त्यस्तै हो।
गाइस, म मामु घर आउँदा मलाई मामाले पैसा दिनुभयो।
कसले आयो? पर्दैन पर्दैन पर्दैन।
ए पैसा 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 पैसा। जाउँ अब स्मारक,
अलिक है यसलाई बाबाले
जाउँ स्मारकमा।
खाने पनि आऊ।
गाइस हेर्नु, मैले थाइल्यान्ड आज थाइल्यान्डको पुरै सेटै लाखा।
मेरो मम्मी पनि छ त गाई, मेरो बाबा पनि,
हेर्नु यी यहाँ हेर्नु। अनि तपाईँलाई थाइल्यान्डको जुत्ता पनि देखिरहेको।
मेरो बाबा पनि हुनुहुन्छ भन न, मेरो बाबाले ल्याइदियो भन न।
यी
कसको बाबाले ल्याइदियो?
कपडाहरू यस्तो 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 सबै लुगा।
ए पर्दैन।
कस्तो गर्मी यहाँ त उभिनु नसक्ने। त्यही ठिक थियो बरु अन्त। कस्तो गर्मी यहाँ त, छिटो हिँड्नु न स्मारक झर्नु। गाइस, म स्मारकमा खेलेको देखाउनेवाला छु तपाईँलाई। स्मारक यहाँबाट 2 किलोमिटर टाढा, टाढा पनि नजिकै हो, 10 मिनटमा पुगिहाल्छ।
धन्न के गरी गर्नु गाह्रो उमेरसँग।
त्यहाँ धुन्याउन सजिलो।
म
पानी भएर भएन कि यसपालि।
अनि कुर्सीमा बस्यौँ हामी।
काम गर्न उमेर सजिलो ए केही बनाउनु पर्दैन,
हिजो आज जम्मै खराब लागेको छ।
सबै कोसेली के कसो आफ्नो ज्यान कोसेलीको लागि अब भेटघाट भइहाल्यो हाल्यो।
हाम्रो यो अलि यस्तो नजारा हाम्रो गाइस,
अब त्यस्तै हो।
नजारा हेर्नु। म त यहाँ
एक झर पानी पर्दै भने अलि हरियो हुन्थ्यो होला है।
पानी अस्ति झरेर पऱ्यो त्यत्तिकै पऱ्यो पर्नु त अस्ति त गलिएर परेको थियो पानी। पर्दै भए मकै उम्रिन्थ्यो मजाले। हिजो सरेको मकै डल्लो लागेर सुतेर बसेको।
गाइस, अब हामी जाऊँ भने मम्मी जाने भने ए जाम जाम भनेर जानु भेट्नु हिँड्नु न त। ओ मामी जाउँ जाउँ, म त लाग्छु।
ल जाउँ, जुत्ता पनि बाबाको
त्यसले के खान्छ त्यसले?
केही खाँदैन। खाना खाएर टन्न भएको के खाने?
ल यो बगलमा हाल्यो।
पर्दैन।
अन्त डेरी मिल्क पुरै पिग्लेको गाइस, हेर्नु डेरी मिल्क दुई दुईवटा, त्यो पनि पिग्लेको डेरी मिल्क मिठो हुन्छ। पिग्लेको डेरी मिल्क मिठो हुन्छ, तर
बुवा निक्लाउनु भएको छ के
एउटा डेरी मिल्क लप्पै हान्दिनँ न त।
पर्दैन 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 न पर्दैन भने सुत्न दिनु न, ए सुत्न दिनु, सुत्न दिनु भने भर्खर सुत्नु भएको
पिग्लेको डेरी मिल्क
गर्मी भएर भित्र त बसिसक्नै छैन है।
गर्मीमा
गर्मी लाग्छ।
हालत नखाउ
एउटा खान्छु।
सुत्न दिनु भनेको किन उठाउनु भर्खर सुत्नु भएको।
अघि नै सुतेको।
गाइस, हाम्रो यहाँ साइडमा एउटा अर्को मामु घर पनि छ। अनि यहाँ पनि छ, यो अघि नै देखाएको। अनि यो चाहिँ अर्को। उही
निद्रै नलाग्छ तपाईँ निद्रा लाग्दैन ठाउँमा पनि। अनि खसीको मासु कलेजोमा बोसोको मात्रा अलिक बढी भएको भने खसीको मासु नखानु भने खसीको मिठो लाग्नेलाई।
हाम्रो त्यस्तै छ, खसी मासु नखानु भने।
मैले प्रेसरको दबाई डेली खाइरहेको छु।
आज खसीको मासु ल्याउने थियो, त्यहाँ दोकान खुल्ला भएको कुरा,
जाऊँ न,
खसीको मासु खानु।
खसीको मासु ल्याउने थियो।
अब खान मन त लाग्छ
हिजैदेखि दोकान बन्द रहेछ।
नारायण प्रभु आरामै हुनुहुन्छ?
नारायण प्रभु, नारायण प्रभु, अलिअलि बाँचिया छु प्रभु।
नानी तिमीहरू सन्चै छ?
नमस्कार भिनाजु हो।
नमस्ते।
जाऊँ
जाने जाने अब जाने अब कति हतार ज्वाइँ।
ज्वाइँ हो? नमस्कार।
स्मारक घुमेर यहाँ आउने।
जाने नि अब।
ल खानापिना भए सबैजनाको?
ए हाम्रो उहिले
भए प्रभु, भए।
नभए जाउँ तलतिर खाउँला।
हजुर नखाऊ भने
गाइस, यो डेरी मिल्क जस्तो सोचेको थिएँ त्योभन्दा धेरै राम्रो रहेछ। डेरी मिल्क मिठो छ। जाऊँ न त।
नपुग्ने छ भने हप्तैखानी बोकेर लाने हालिदिन्छन्, अनि त्यो उसको घरमा पुर्याइदिने, अनि सस्तो बेटा पनि किनेर आफै बेच्ने।
म हामी अब त हिँड्नु।
ल ल जाने, यसलाई हतार बाख, अब हामीलाई पनि ढिलो बाख, यसलाई पनि हतार बाख। ल अब लाग्यो, आउला नि एक दिन अब तिमीहरू बस्ने
स्मारक घुम्नु न एकचोटि।
यसो बस्ने गरी आएन है, कहिले आउँदैन तिनीहरू।
आउला एक दिन त्यस्तै मिलाएर।
अहिले त बस्ने गरी आउँछन् होला भनेको त अहिले पनि आएको।
अहिले त ऊ दबाई त नलिकन आउनु भएको। अब
यसो बसेर यसो गफसफ गरेर बस्न
भ्याइँदैन, के गर्नु भने अब यसो गरेर पसल खोल्दा
भोलिदेखि स्कुल त्यस्तो
त्यस्तै हो भने
अब भोलिदेखि स्कुल पनि छ।
घरमा छोड्ने मान्छे हुँदैन, त्यही त नि भने भन्नलाई त सजिलो हुन्छ, हामीलाई नि जसलाई नि क्या भन्न सजिलो हुन्छ, के गर्नु, घरकै समस्याले पनि उ गर्न पाइँदैन, त्यही हो।
अब घर छोड्ने मान्छे नि हुँदैन, जसलाई अब घरमा छोड्ने मान्छे हुँदैन, त्यही हो मेन भनेको। अनि पाइँदैन, नत्र अब मलाई सन्चो भरे गाडी पाइने भरे यसले स्मारक नघुमाएर है मलाई शनिबारै भेट्ला बरु बस, अनि त्यसरी तिमीलाई आइज भन्नु भएको थियो। अनि हुन्छ भनेको म हिजो 3 बजी सुतेको, प्रेसर लो भएछ, गाह्रो भयो।
उहीमा झन्डा लडेन गाइस, उहीमा झन्डा लडेन।
मलाई आँखा हेर्न
आँखा हेर्नु हुने आँखा बनाएको बनाइ तपाईँको भन्छ त्यस्तो हो।
हेर्नै हुने भयो। त्यस्तो भएर सुतेको सुतेँ। अनि त्यहाँबाट अनि मैले हिँड्ने अब के भयो मलाई बाइकमा सोधिदिन्छ गाडी
चिनी पानी बनाएर खानुपर्छ कि प्रेसरको भयो।
गाह्रो भएर हिजो आँखा के मलाई है।
गाइस हेर्नु त्यहाँ अगाडि केटाहरू छाता लिएर, एउटा केटी दुइटा केटा।
कस्तो नढले आमा, तपाईँ यस्तो भएछ नढले भन्थ्यो, पानी
गाह्रो गर्छ नि, गाह्रो भाइलाई पनि गाह्रो, लुलाई पनि गाह्रो, जेलाई पनि गाह्रो।
भएर पनि मान्छेलाई कति भइरहेछ।
ल जाउँ ल जाउँ, अरू भइसक्यो।
भाइ भएर ल घाम छ, राम्रोसित जानु, अब के गर्नु भने ल नारायण, राम्रोसित जानु, अब के गर्नु, बस्न पाइएन, बेलुका फेरि जानु
ल ल पुगेपछि म फोन गर्छु। बेलुका यसलाई स्मारक घुमाएर कहिले जाने अहिले त्यहाँ गएर कहीँ लगेको छैन।
के भयो
अनि त्यहाँबाट म तँलाई ल आऊ भनेर भनेको बेला तँलाई म घुमाइदिउँला भनेको थियो। अहिले त त्यहाँ ल स्मारक घुमाइदिनु नि।
ए कहाँ गयो?
अनि जाने अनि भएपछि अनि फेरि कहीँ पर्दैन।
आँखा पर्दैन पर्यो उसलाई
हजुर
कसौटी
सय किन हुने त पाकेको छ डक्टरले नखा भन्छ अनि खानु।
खान्छ उसले ठिकै भन्छ भन्छ नि उसले भने।
अब मान्नु नि पऱ्यो नि अलिअलि त, मानेन भने त फेरि दबाई खाएको के काम लाग्ने।
गाइस एकछिन यहाँ अड्डाइदिइरहेको छु म, अड्डाइदिइरहेको छु यहाँ।
5-7 हल्लिया बरु। आमामामा यो त गर्मी पनि यस्तो गर्मी, यो गर्मीमा उता त बस्नै नसकिने अहिले त हो। सारा जस्तो बोल्न मन नलागेर आँखा हेर्न फर्काउनु त तात्या होला। आइदियो बरु, अलि मजाले पानी आइदियो भने बरु है जमिन अलि गल्थ्यो। यो मकै रोपे हो।
चप्पै हिँड्नु बाबा, यहाँ आइदिउँ।
ए गाह्रो हुन्छ।
म त यसो बाइकमा बस्थेँ। लड्दैन, मलाई चलाउन आउँछ भाइ। भुसुक गर्दै म नि भुसुक्क उठाइदिन्छु नि।
लाग्यो मम्मी, ल म फोन गर्छु बेलुका तपाईँलाई। ए।
गाई, जुम गरेर हेरौँ घरबाट, घर घरमा मान्छे देख्यो भने अलि। बाइकको मान्छेलाई हेरौँ।
हालिदिनु भयो के भयो ठुलो मान्छे गर्ने।
गाइस, हामी पहिला अगाडि अलि बसौँ, अगाडि गएर चढौँ, अलि अगाडि गएर चढौँ। गाडी गाडी यहाँ गाडी नै गाडी आइरह। यहाँ मेरो मम्मी भर्खर आइहाल्नु भएको थियो, तर मैले देखाएको थिइनँ। बाबाले बाइक स्टार्ट गर्नुभयो। मामा घरलाई अलविदा गरौँ अब, अलविदा अलविदा गर्ने टाइम आइसक्यो गाइस। बसौँ।
अब सर भ्लग बनाउनु आइपुग्यो।
भ्लग बनाउनु त चारमा।